BB fifth.
यस वार्तालाई लिएर तपाईँहरू मतलब गोर्खा लिगबाट के छ, कसो छ, अलिक जनाइदिनुहोस्।
यो 9 तारिकको वार्तामा चाहिँ गोर्खा लिग जाँदैन, किनभने गोर्खा लिग चाहिँ सिद्धान्तवादी पार्टी अनि पहिल्यैदेखिको मुख्यमन्त्री ममता ब्यानर्जीले डाकेको बैठकमा गोर्खा लिग जाँदैन भनेर हामीले पहिल्यै नै घोषणा गरिसकेका थियौँ। अनि त्यसैमा हामी अहिले पनि त्यसैमा हामी दृढ, त्यसैमा हामी बस्नेछौँ। अनि गोर्खा लिगले भनेको थियो, कुनै पनि राजनैतिक दलले चाहिँ यदि त्यो ममता ब्यानर्जीले बोलाएको दलमा गयो भने चाहिँ त्यो चाहिँ जातिप्रतिको गद्दार हुन्छ भनेर पनि भनेको थियो। अनि अहिले अब लास्टमा आएर अहिले फेरि गोर्खा लिग, अझै पनि गोर्खा लिग त्यही कुरामै निश्चित छ र गोर्खा लिग त्यो मिटिङमा जाँदैन नै।
गोर्खा लिगको अर्को एउटा भाग पनि छ, भारती तामाङहरू, उहाँहरू जानु हुन्छ?
भारती तामाङहरू चाहिँ अहिले गोर्खा लिगको अध्यक्ष हुनुहुँदैन, उहाँ चाहिँ पूर्व अध्यक्ष भन्नु मिल्यो। अनि उनीहरूलाई चाहिँ बङ्गालले डाकेको बैठकमा नै उहाँहरू गएको होइन र पार्टीको 11 तारिकको अगस्तमा जुन तपाईँको सेन्ट्रल कमिटीको मिटिङ भएको थियो गोर्खा लिगको, त्यो 11 तारिकको मिटिङमा भनेको थियो कि 12 तारिक चाहिँ गोर्खा लिग उत्तरकन्या जाँदैन। पश्चिम बङ्गाल सरकारसित केही पनि हाम्रो सरोकार छैन, त्यहाँनिर गोर्खाल्यान्डको कुरा हुँदैन, त्यहाँ चौकी या गोर्खाल्यान्डको दामकाम हुन्छ, गोर्खा लिगको सौदाबाजी हुन्छ, त्यहाँनिर चाहिँ गोर्खा लिग जाँदैन भनेर हामीले रेजोल्युसन पास गरेको थियौँ। अनि त्यति बेला नै श्रीमती भारती तामाङले पनि त्यो रेजोल्युसनमा एज अ प्रेसिडेन्ट सिग्नेचर गर्नुभएको थियो। र त्यो प्रेसिडेन्टलाई त्यो के अरे रेजोल्युसनलाई उल्लङ्घन गरेर, त्यो पार्टीको सिद्धान्तलाई उल्लङ्घन गरेर उहाँहरू उत्तरकन्या गएकोले नै, त्यो बङ्गालले डाकेको बैठकमा गएकोले गर्दाखेरि नै उहाँहरूलाई पार्टीबाट निष्कासित गरिएको हो। अनि त्यही बैठकमा अहिले फेरि बोलाउँदाखेरि गोर्खा लिग जान्छ भन्ने त कुरा आउँदैन।
त्यति अरू केही?